यहाँ त एउटा गोष्ठी हो है। खासमा यहाँहरूको पहिचान को आन्दोलन हामीले हेर्दाखेरि सफल हुन सकेन नि।
र हरेक समुदायले आफ्नो पहिचान, राजनीतिक पहिचान, सांस्कृतिक पहिचान र इतिहासलाई खोज्नु र पहिचानको अधिकारलाई प्राप्त गर्ने प्रयासमा अगाडि बढ्नु नै सफलता हो। र यो यात्रा सुरु भएको छ, गन्तव्यमा पुग्छ। किनभने पहिचान बिनाको त मानिसै हुँदैन। फरक फरक पहिचान, कसैको पहिचान भाषाका आधारमा फलानु भाषी भनेर भएको हुन्छ, कसैको पहिचान जातिका आधारमा फलानु जातिको हुन्छ, कसैको पहिचान फलानु धर्म मान्नेको हुन्छ। र बिना पहिचानको त मानव समुदाय नै हुँदैन। र त्यो पहिचानलाई स्थापित गर्नु र त्यसलाई राजनीतिक पहिचानको रूपमा स्थापित गर्नु प्रयास त असफल हुनै सक्दैन। त्यो यात्रा हो, त्यो अगाडि बढ्दै गएको छ। हिजोको भन्दा अगाडि आज बढेको छ, आजभन्दा भोलि अगाडि बढ्छ, एक दिन त गन्तव्यमा पुग्छन्।
होइन, मैले भन्न खोजेको चाहिँ यहाँहरूले जस्तो कोशी नामकरण भइसके पछाडि पहिचानवादी मोर्चाहरूले चाहिँ एउटा आन्दोलन गर्यो, एकजना शहादत पनि हुनुभयो होइन। त्यसलाई एउटा निष्कर्षमा यहाँहरूले पुर्याउन सक्नु भएन होइन। दोस्रो मुकुलुङको कुरा छ, त्यहाँसम्म आउँदा पनि त्यो एउटा तपाईँहरूको जुन मागसम्म तपाईँहरू पुग्न सक्नु भएन नि, मतलब आन्दोलनको चाहिँ थेक चाहिँ कम रह्यो नि त हजुरहरूको भन्नु।
होइन, आन्दोलन त एकै दिनमा सफल हुने चिज होइन, एकै दिनमा गन्तव्य पुग्दैन। आन्दोलन विकास गर्दै जान्छ। र जुन प्रदेशका नामकरणहरू भए त्यो राजा महेन्द्रले अञ्चल नामकरण गरे जस्तै त हो। मधेस प्रदेशमा जसपाको बहुमत भएको बेलामा पहिचानमा आधारित प्रदेश बनेको। मधेस प्रदेश त सबैको प्रदेश हो नि, त्यहाँ सबै समुदायका मान्छेहरू त्यहाँ छन्, आनन्दले मिलेर अभ्यास गर्दैछ। तर बाँकी प्रदेशहरूमा जहाँ काङ्ग्रेस कम्युनिस्टहरू थिए, राजा महेन्द्रको बाटोमा गए। राजा महेन्द्रले के गरे, बागमती प्रदेश बनाए, कोशी के अरे बागमती अञ्चल बनाए, कोशी अञ्चल बनाए, मेची अञ्चल बनाए, गण्डकी अञ्चल बनाए, नदी नालाको नाममा त्यही सिको गरेर अगाडि बढ्यो। त त्यसले सङ्घीयता र प्रदेशको औचित्यलाई नै चाहिँ ओझेलमा पारेको छ। प्रदेश के को लागि भन्दाखेरि स्वशासन र पहिचान दुवैका लागि। त नदीको कोशीको के अर्थ राख्छ, त बागमतीको के अर्थ राख्छ? त्यस कारणले के हो भने राष्ट्रिय पहिचान धार्मिक, भाषिक, सांस्कृतिक, जातीय लगायत र मिलेर बनेको राष्ट्रिय पहिचान, त्यो पहिचानलाई राज्यले रिकग्नाइज गर्नुपर्छ। यो मान्यता हो। यो मान्यता हाम्रो मात्रै होइन, यो संसारकै मान्यता हो। त्यसैले कुनै पनि समुदायको पहिचान, उसको भाषा, उसको संस्कृति, उसको धर्म नष्ट हुनु हुँदैन, त्यसलाई राज्यले रिकग्नाइज गर्नुपर्छ। त्यसका लागि नै सङ्घीय प्रणालीको भारतमा बङ्गाल किन बन्नु पर्यो, आसाम भनेर किन बन्नु पर्यो, नागाल्यान्ड किन बनाउनु पर्यो? त्यहाँ पनि त नदी नभएको होइन नि, त्यहाँ हुगली नदी भन्थ्यो होला, उतापट्टि चाहिँ के के नदी बग्छ ती नदीको नाम भन्थ्यो होला, होइन। त्यस कारणले राज्यले या काङ्ग्रेस कमिसनले गलती गर्यो, त्यो गलतलाई सच्याउनु पर्छ। सच्याउन समय लाग्न सक्छ। त्यो सच्याउनको लागि गरिएको जनताको आवाज न हो, त्यसलाई दरकिनार गर्ने, त्यसलाई नजरअन्दाज गर्ने कार्य गर्नु प्रिन्सिपलमा छ। आज एकजना मान्छेले आवाज उठायो भने भोलि त्यो एउटा समूहको आवाज हुन्छ, पर्सि गएर त्यो एउटा मुलुकको आवाज हुन्छ।
त्यो त यहाँले भनिहाल्नुभयो मधेसमा चाहिँ यहाँहरूको बहुमत पुग्यो, मधेस प्रदेश नामकरण भइहाल्यो, तर कोशीमा आउँदा त यहाँहरूको बहुमत पनि पुगेन।
र काङ्ग्रेस एमालेको आधारबाट चाहिँ कोशी नामकरण भयो, त्यसलाई हजुरहरूले चाहिँ आन्दोलनको रूपमा अगाडि बढाएर उहाँ उसलाई सरकारलाई दबाब दिँदै हुनुहुन्छ।
त्यो नामकरण हामीले यो गलत भयो भने यो नामकरणहरू कुनै पनि प्रदेशको नामकरण नदी खोला नालाको आधारमा गर्नु यो गलत, यो सही हो भनेर उहाँहरूले पुष्टि पनि गर्न सक्नु भएको छैन। तर बल जफ्ती त्यो नामकरण गरेर त्यहाँका पहिचानलाई मेटाउने प्रयास चाहिँ गलत र त्यो सच्याउ भनेर चाहिँ उठेका आवाज हुने यहाँ र सच्याइएन भने भविष्यमा अझ बढ्दै जान्छ र विद्रोहको रूप लिन्छ। नेपालमा निरङ्कुश पञ्चायत व्यवस्था लाद्दाखेरि जनताले एकाध जनताले विरोध गरेका थिए ठाउँमा, त्यसलाई दबाइयो, तर पछि त्यो त विद्रोह र क्रान्तिको रूप लियो र बिस्तारै बिस्तारै त्यसलाई जोगाउन खोज्ने राजतन्त्र नै गयो। त्यसले जनताको आवाजलाई सामान्य र कमजोर छ भनेर उपेक्षा गर्नुहुन्न, भोलि त्यही चाहिँ के छ भन्दाखेरि विस्फोटक रूप लिन सक्छ। त्यसले गर्दाखेरि अहिले समय छ, यो नामकरण मात्रै होइन, सीमाङ्कन पनि गलत छ। 7 प्रदेशको सीमाङ्कन गलत छ। किन गलत छ? यसको आधार के? अन्तरिम संविधान उहाँहरूले नै बनाएको संविधानमा लेखिएको थियो कि राज्य पुनर्संरचना आयोग बन्छ, त्यो आयोगको सिफारिसका आधारमा संरचना गर्ने। आयोग बन्यो, आयोगले सिफारिस गर्यो 10+1, त्यो योभन्दा धेरै व्यवहारिक र वैज्ञानिक थियो। तर त्यो आधारमा नगरिकन अहिले चाहिँ के छ भन्दाखेरि जुन अव्यवहारिक र अवैज्ञानिक भौगोलिक आधार तय गरे त्यो पनि गलत छ। नामाङ्कन पनि गलत छ, सीमाङ्कन पनि गलत छ। अर्को कुरा के हो भने प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु। प्रदेशमा त प्रदेश सङ्घीय प्रणालीमा त स्वशासन प्रदेशमा, सङ्घमा साझा शासन हो, न त्यहाँ साझा शासन न यहाँ स्वशासन, त्यो पनि त मिलेको छैन नि। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हामीले यो संविधानलाई नै संशोधन गरेर पुनर्लेखन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाऊ, पहिचानमा आधारित प्रदेशका संरचना गरौँ र पहिचान झल्किने खालका नामाङ्करण गरौँ। त्यसले के गर्छ भने नेपाल त विभिन्न राष्ट्रियताहरूको मुलुक हो, विभिन्न समुदायहरूसँग जोड्छ, एकतालाई बलियो गर्छ र सहकार्यलाई अगाडि बढाउँछ, न कि विद्रोहलाई, न कि द्वन्द्वलाई। तर काङ्ग्रेस, कम्युनिस्ट या माओवादीले जुन खालका नीति लिए त्यसले के गर्छ भने भविष्यमा द्वन्द्वलाई जन्माउँछ। एउटा समुदाय शासक बन्ने, अर्को शासित बन्ने, एउटाको राज्यसँग पहिचान जोडिने, अर्को नजोडिने। अहिलेको संविधानमा खस आर्य भन्नाले फलानु फलानु भनेर लेखाएको छ नि, त्यो के हो? खस आर्यले आफ्नो पहिचान चाहिँ संविधानमा लेख्ने, अनि आदिवासी, जनजाति, मधेसी लगायत विभिन्न समुदायहरूको पहिचानलाई मेटाउने, आफ्नो पहिचान संविधानमा लेख्ने, अर्काको पहिचान मेटाउने नीति के हो त भन्दाखेरि गलत हो र अलोकतान्त्रिक पनि हो र यसले देशको राष्ट्रिय एकतालाई नै कमजोर बनाउँछ। त्यो कार्य गरेको छ, त्यो नगर भनेर उठेका आन्दोलनलाई सामान्य अर्थमा लिनु हुँदैन।
अध्यक्षज्यू, संविधान संशोधन गर्ने पक्षमा यहाँहरू अझ अडिग हुनुहुन्छ।
हामी नै हो
अनि अहिलेको गठबन्धन सरकार पनि त संविधानमा संशोधन गर्ने भनेर।
होइन, उहाँहरूको चाहिँ गठबन्धन सरकारका प्रधानमन्त्रीले संशोधन गर्ने भनेर उहाँले त भाषण गरिसक्नु गर्ने होइन, उहाँहरूले संशोधन गर्ने होइन। गर्ने चाहेका आधार के हुन् भने सङ्घीय गणतन्त्रलाई कमजोर बनाउने गरी संविधानलाई अझ प्रतिगमनतर्फ लैजाने प्रयास उहाँको हो। त्यो सम्भव देखेनन्, गर्दैन।
अहिले सत्ता समीकरण चाहिँ चेन्ज हुने कुरा आइरहेछ, यहाँहरूलाई कस्तो लाग्छ, के हुन्छ त्यहाँ, तपाईँहरूको भूमिका के हुन्छ?
यो कहिले होइन, नेपालमा कुन चाहिँ सत्ता समीकरण चलेको छ र टिकेको छ र काम गरेको छ, त्यस्तै त हो। यो पछि हाम्रो भूमिका होइन, हामी त के चाहन्छौँ भने राजनीतिक स्थिरता होस्, सुशासन होस्, सङ्घीय गणतन्त्रलाई संस्थागत गरेर मुलुकमा विकास र समृद्धिको बाटोमा अगाडि बढोस् भन्ने हाम्रो चाहना हो।
होइन, समीकरण हुने कुरा चाहिँ त्यहाँ तपाईँहरूको भूमिका के छ?
यो वर्षै पछि महिनै पछि सरकार फेरबदल गर्नु गलत हो भन्छ हामी।
तर यसको चाहिँ के छ भने सत्ताका खेलाडीहरू काङ्ग्रेस कम्युनिस्टहरूको कुन दिन मत मिल्छ सरकार बदल्छ, कुन दिन मत मिल्दैन सरकार हट्छ। यस्तो त भइआएकै हो नि।
अध्यक्ष, फेरि म यो पहिचानमै आएँ कि अलि मेरो चाहिँ अलिक कुरा मेटिएकै छैन। जस्तो त्यो यहाँले भन्नुभयो बिस्तारै मात्रै आन्दोलनको रूप अगाडि बढ्छ भन्नेतिर जानु भएको कि अब सशक्त ढङ्गले अब यसलाई
होइन, आन्दोलन यसो राज्यले रेस्पोन्स गरेन, यहाँका आदिवासी जनजातिले उठाएका मुद्दाहरूलाई यदि राज्यले सम्बोधन नगर्ने हो भने यसले विस्फोटक रूप भविष्यमा लिन्छ। यसले आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्षमा यो समुदाय जान बाध्य हुन्छ। अहिले त खास गरिकन मुद्दा बुझाउने, सचेत गराउने कार्य भएको छ र अब आउने दिनमा यो यत्तिकै रहनेवाला छैन। जनता सचेत हुँदै गएको छ।
अध्यक्ष, यो मधेस केन्द्रित दुईटा राजनीतिक दलहरू अहिले एकीकरण भएको अवस्था छ। अब तपाईँहरू अरू कोही के अरे सङ्गठनहरूसँग कुनै पार्टीसँग तपाईँको एकीकरण गर्ने कुरा चलेको छ भन्ने छ, त्यो विषय बताइदिनु।
होइन, हामीले त सबैलाई मिलाएर जनता समाजवादी पार्टी बनायो, धेरै पार्टीहरू मिलाएर बनाएको। तर नेपालको राजनीतिमा एकीकरण हुने, बिच मिल्ने, फेरि टुट्ने, फेरि मिल्ने, यो कल्चरै भइसक्यो। त्यसले गर्दाखेरि के हो भने मिल्नु राम्रो हो, मिलेर काम गर्न पर्छ र त्यो मिलेर काम गर्ने संस्कृतिको, राजनीतिक संस्कृतिको विकास गर्नु।
तपाईँहरूको कोहीसँग चाहिँ एकीकरण छलफल भइरहेछ,
हामीहरूको अब कुराकानी अन्डर करेन्टमा केही भइराखेको छ है, जब कुरा मिल्छ अनि अगाडि हुन्छ।
को कोसँग संवाद भइरहेछ भन्न मिल्छ कि?
अब ती कुराहरू अब संवाद सकेपछि गरौँ, अहिले प्रारम्भमा छ।
नो कोशी र नो केबल कारको लागि चाहिँ अब जसपाले के गर्छ?
जनताको आवाज जनताको साथमा छ। जनताले, यहाँका जनताले, यहाँका आदिवासीहरूले, जनजातिहरूले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो इतिहास माथि खेलवाड नहोस्, त्यसलाई व्यापारीकरण नहोस्, उनको पहिचान, संस्कृति, धर्मको रक्षा गर्न जुन जनता अगाडि बढेका छन् त्यो जनता, ती अगाडि जनताका साथमा जसपा हुन्छ र जसपाले जनताका साथमा हुन्छ र यसलाई अगुवाई गर्छ।
अध्यक्ष, यो कोशी प्रदेश खारेज भन्नुहुन्छ, त्यसको नामाकरण चाहिँ जसपाले के राख्नेछ, के चाहिँ हुन्छ होला त?
होइन, यस्तो छ, पहिलो कुरो यस्तो छ, के भन्दाखेरि हामी के भन्छौँ भने नदी नाला, खोला नाला, अनि यो चाहिँ के भन्छ भन्दाखेरि त्यो ढल निकासको नाममा प्रदेशको नामाकरण गर्नु अनुचित। नम्बर 1, पहिला यो हटाउँ, यहाँका जनताले जे चाहन्छन् त्यही नाम हुन्छ। यहाँका जनताको पहिचान झल्किने गरी नाम राखौँला, पहिला यसलाई त हटाउँ अनि नाम राख्ने कुरा त आइहाल्छ।
जसपाकोले त के छ? जसपा अहिले यहाँ अघि आयो, जस्तै जसपाले अरूलाई पनि मिलाएर लाने हो। अब यो पहिचानको आन्दोलन त थुप्रै ग्रुप ग्रुप छन् देखिन्छ। अब जसपा अगाडि बढेर यसले नेतृत्व गरेर लान्छ कि अरूसँग मिल्न जान्छ यो जसपा?
होइन, हामी सबैलाई साथमा लिएर यो आन्दोलनलाई अगाडि बढाउँ भन्ने। पहिचानको आन्दोलन भन्नाले खालि भाषा, संस्कृति, धर्मको पहिचान मात्रै होइन, यो सामाजिक न्यायसँग जोडिएको छ, यो राज्यमा र निकायहरूमा प्रतिनिधित्वसँग जोडिएको छ। यो विगतमा राज्यले गरेका अन्यायहरू, त्रुटिपूर्णहरू कार्यलाई सच्याउनसँग पनि जोडिएको छ। त्यस कारणले यसको स्थिति व्यापक छ, यसको बहुआयामिक र यो पहिचानको आन्दोलनसँग जोडिएको नो कोशी नो केबल पनि हो। नो केबल भनेको केबल कारको विरोध होइन, तर मैले त्यहाँ बुझेअनुसार त्यो सांस्कृतिक पहिचानको धरोहर, आस्थाको केन्द्रलाई छेडखानी नगर, त्यसलाई कमर्सियलाइज नगर, जसको नेचुरल ब्युटीलाई यथावत राख भन्न खोजेको जो न्यायोचित हो।
अध्यक्ष, एउटा प्रश्न मात्रै, जस्तै यहाँहरूले त्यसो भनिरहनुहुन्छ, तर ठुला दलले पार्टीले त पेलपाल ठेलठाल गरेर लान्छ नि त। अहिलेको आन्दोलन नै हेरौँ न त, अहिलेको आन्दोलनहरू पनि त चर्किरहेछ, तर त्यो पेलपाल ठेलठाल नै छ नि त। यो पार्टी त्यो पार्टी नभनौँ, यहाँलाई थाहा छ।
अब शाहवंशी राजाले के गरेन, कुनै कुकर्म गर्न बाँकी राखेको थिएन, तर त्यो समाप्त भयो। राणाहरूले के गरे, मान्छेले अक्षर चिन्यो पढ्यो भनेपछि फाँसी दिइहाल्यो। चेतना जनतालाई रोक्न खोज्छ, तर कहाँ गयो? निरङ्कुश पञ्चायत कालमा टिकाउनलाई नरसंहारै गरे हो नि, तर खै छिन्ताङ काण्ड भएको हो, विभिन्न काण्ड गरे हो नि, तर के भयो, खै टिक्यो।
त्यस कारणले जुन ठुला भन्ने या साना भन्ने, जनताभन्दा ठुला कोही पनि छैन। तर जब जनता आफ्नो हक अधिकारका लागि उठ्छन् नि, संसारमा बडे से बडे महाशक्तिहरू धुलो पिठो भएको छ। त्यो कुरामा होसियार रहनुपर्छ उहाँहरू।
अध्यक्ष, यहाँले कुरा उठान गरिहाल्नुभयो राजाहरूको बारेमा होइन। अहिले राजनीतिक दलहरूप्रति अब यहाँहरू त अब त्यस्तो भन्नुहुन्न होला, राजनीतिक दलहरूको कार्यशैली व्यवहारहरूबाट चाहिँ धेरै जनता वितृष्णामा रहिरहेका छन्। राजा आउँछन् कि भन्ने पनि हल्ला पनि भइरहेको अवस्था छ। अब यहाँ पनि सत्तामा धेरैचोटि पुग्नुभयो, तर राजनीतिक दलले खासमा गर्नुपर्ने काम गरेनन् नि त।
होइन, दल होइन, राजनीतिक राजनीतिक दलहरूले गल्ती गरेका छन् भने सुधार्नुपर्छ, जनताको विश्वास जित्नुपर्छ, नभए अर्को दल बन्छ होइन।
यो एउटा
एउटा दलले पत्याएन भने अर्को जनताले दल ल्याउँछ। लोकतन्त्रको ब्युटी नै यही हो। तर दलको विकल्प, लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, सङ्घीयताको विकल्प एकात्मक निरङ्कुश केन्द्रीकृत शासन हुन सक्दैन। त्यो विकल्प उचित होइन। विकल्प काङ्ग्रेस मान्ले कम्युनिस्टले बर्बाद गर्यो भने अर्को दल हुन्छ, तिनले पनि गर्यो भने अर्को दल जनताले बनाउँछ, ती भएन भने जनताले तिनलाई ठेगान लाउँछ। त्यसको विकल्प भनेको त्यो हो। या ती दलहरू सुधार्ने नै सुध्रिने विकल्प हो, सुध्रेन भने जनताले सुधारिदिन्छ, अर्को दल लिएर आउँछ। तर दलीय व्यवस्थालाई समाप्त गरेर निर्दलीय व्यवस्था त लागेको हो नेपालमा। 30 वर्षमा जनताले सैकडौँ हजारौँ जनताले बलिदान दिएर फालेकै हो। त्यो उचित विकल्प होइन, हुन सक्दैन।
आजको यो विमर्शले चाहिँ, गोष्ठीले चाहिँ के उयो गर्छ, निष्कर्ष निकाल्छ?
यसले चाहिँ के छ भन्दाखेरि पहिचान, प्रतिनिधित्व र सामाजिक न्यायको आन्दोलनलाई यसले बल दिन्छ, यसले बाटो दिन्छ।
हस्, धन्यवाद। धन्यवाद।
भ्रष्टाचार व्यक्तिको अन्त्य गर, भ्रष्टाचार व्यक्तिको अन्त्य गर। जसपा नेपाल जिन्दाबाद। कोशी नाम चाहिँदैन, कोशी नाम खारेज गर, कोशी नाम खारेज गर। पहिचान मेट्न।